शिक्षा पत्रकार समाजले आफ्नो स्थापनाको पहिलो बार्षिकोत्सव मनाएको छ। 2077 साल असोज 5 गते स्थापित समाजले एक कार्यक्रमबीच आफ्नो स्थापना दिवस मनाएको हो। उक्त कार्यक्रममा शिक्षा पत्रकार समाजका पदाधिकारी तथा सदस्यहरू, नेपाल भाषा आयोगका उपसचिव गेहनाथ गौतम, नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी, एसएमसी फेडरेसनका अध्यक्ष कृष्ण थापा, एनपेप्सनका सुभाष न्यौपाने, प्रधान अध्यापिका रिता तिवारी लगायतको उपस्थिति थियो। कार्यक्रममा समाजले केही नयाँ सदस्यलाई सदस्यता पत्र हस्तान्तरण समेत गरेको छ।
त्यसलाई पछिल्लो चरणमा विभिन्न नाम जेसुकैबाट आए पनि तपाईँहरू नै हो, पर्सनालिटी व्यक्तित्व चाहिँ तपाईँहरू नै हो। अब केही साथीहरू छुट्नुभयो होला अथवा केही साथीहरू कतै रहनुभयो होला, तर यही व्यक्तित्वहरूले चाहिँ शिक्षाका मुद्दाहरूलाई घनीभूत रूपमा उठाउने, संसदमा पुर्याउने अथवा सरकारलाई घचघचाउने अथवा अरू कोणबाट पनि आफ्ना दृष्टिकोणहरू, स्टेक होल्डरका दृष्टिकोणहरूलाई तपाईँका कलम मार्फत अथवा तपाईँहरूका यो के भन्छ कलम नभए रेडियोका मार्फत, टेलिभिजन मार्फत चाहिँ आम जनमानसमा पस्किने र सरकारलाई दबाब दिने कामहरू जुन भएको छ त्यो अत्यन्त सराहनीय छ। तर अझ यसलाई घनीभूत रूपमा उचाइको रूपमा पुर्याउनु पर्छ। यहाँहरूको कलम इन्डिभिजुअल रूपमा त गरिरहनु भएको छ, अब संस्थागत रूपमा गर्ने कुरामा सर्भाइभलको पनि कुरा हुँदो रहेछ। सबभन्दा ठुलो अप्ठ्यारो भनेको चाहिँ यसलाई सस्टेन गर्ने कुराहरू। यस्ता शिक्षा पत्रकार समाज जस्ता संस्थालाई हामीले उचाल दिन, उत्थानका निमित्त पुनरुत्थानका लागि हामीले प्रयत्न गर्नुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि हामी सबैको साझा मिसन भनेको फेरि एउटै कुरा रहेछ। अहिले प्राइभेट सेक्टरको कुरा गरे पनि, पब्लिक सेक्टरको कुरा गरे पनि, अभिभावकको कुरा गरे पनि, विद्यार्थीको कुरा गरे, समग्रमा विद्यार्थीकै मात्र हितका कुरा त कुनै न कुनै कोणबाट आउँदैन।
गभर्मेन्टले सरकारी विद्यालयमा स्रोत साधन सम्पन्न छ होइन, टिचर्सहरू सबै ट्रेन हुनुहुन्छ, राम्रो हुनुहुन्छ भने तापनि त्यहाँ धेरै प्रकारका च्यालेन्जेसहरू रहेको छ र हामीले गर्न खोज्दाखेरि पनि त्यहाँको विद्यार्थीको स्ट्यान्डर्डदेखि लिएर त्यहाँको समुदायको व्यवस्थापन समितिको सबैको टिमवर्क हो। त्यो टिमवर्कमा एकजना पनि त्यसमा लाग्नु भएन, राम्रो सकारात्मक सोच भएन भने विद्यालय अगाडि बढ्न सक्दैन। यस्तो अवस्थामा यहाँहरूले चाहिँ सामुदायिक विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ पटक पटक मिडिया मार्फत हामीसँग सोधिदिनु भएको छ। ए पद्मकन्या विद्यालयमा यस्तो भइरहेको रहेछ है, गर्ल्स मात्र पढ्ने विद्यालयले पनि राम्रो गरिरहेको रहेछ, जस्तो अनलाइन कक्षा अब अनलाइन कसरी गरिदिनु भएको छ, कस्तो गर्नुभएको छ भनेर यहाँहरूको फोरमले आयो। हामीले त्यो बारेमा आफ्नो भनाइ राख्न पायौँ। त्यसले गर्दाखेरि हाम्रो कुरा चाहिँ समुदायमा पुग्ने भयो कि यो फोरमको एउटा सबभन्दा राम्रो पार्ट भनेको सामुदायिक विद्यालयलाई एकदमै अपलिफ्टमेन्ट गर्नको लागि यहाँहरूको योगदान चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। हामी चाहिँ यति पीडित छौँ कि अब अहिले पनि टिचरहरू यतिकै खाएर बसेका छन्, टिचरहरूले पढाएका छैनन् भनेर सामुदायिक विद्यालयका टिचरहरूले भोग्नु परेको। हामीले कति दुःख गरेका छौँ। प्रत्येक विद्यार्थीहरूलाई पढाएका छ कि छैनन्, क्लासमा छ कि छैन, उनीहरूलाई अभिभावकको भेला गराएर नपढ्नेहरूलाई के गर्ने भनेर होमवर्क दिएर बोलाएर, अब हामीले पढाइ मात्रै हेर्ने होइन कि क्वालिटी मात्रै हेर्ने होइन कि उनीहरूको एउटा डिभाइस छ कि छैन, एउटा इन्टरनेट छ कि छैन, अनि त्यसपछि उनीहरूको घरमा पढ्ने वातावरण छ कि छैन, अथवा वातावरण नभएकोमा आर्थिक समस्या के छ र उनीहरूको अरू समस्याहरू हामीले के हेर्न सक्छौँ। हो, त्यस्तो खालको कुराहरू पनि एउटा सामुदायिक विद्यालयको टिचरले हेर्नुपर्ने अवस्था छ।
अब शिक्षा त वास्तवमा भन्नुहुन्छ भने यो क्षेत्रमा लागिसकेपछि मात्रै थाहा हुँदो रहेछ। विगत 25 वर्षदेखि म यो शिक्षा क्षेत्रमा छु। अहिले देशको शिक्षाको समग्रलाई मूल्याङ्कन गर्ने हो भने कहाली लाग्दो नै भन्नुपर्छ। शिक्षाको स्थिति एकदमै कहाली लाग्दो अवस्थामा छ, किनभने शिक्षालाई जति बुझ्यो त्यति अप्ठ्यारो स्थिति देखिन्छ शिक्षामा। त्यसले गर्दाखेरि मैले साथीहरूलाई के अनुरोध गर्छु भने कतिपय राम्रा पक्षहरू पनि छन् हाम्रा। अब धेरै साथीहरूको नेतृत्वमा धेरै राम्रा कामहरू पनि भएका छन्, चाहे त्यो प्राइभेट स्कुलमा होस्, चाहे त्यो सामुदायिक कम्युनिटी स्कुलमा होस्। त्यहाँ राम्रा पक्षलाई पनि उजागर गरिदिनुहोस्। जहिले पनि विकृति र विसङ्गतिलाई मात्रै पत्रकारहरूले सम्प्रेषण गर्ने होइन कि राम्रा कुराहरूलाई पनि, कसैको लिडरसिपमा धेरै राम्रा कुराहरू पनि भएको छ। एजुकेसनमा निकै ठुलो फड्को मारेको एउटा नमुना विद्यालयहरू पनि सामुदायिक विद्यालयमा पनि संस्थागत विद्यालयहरूमा पनि त्यस्ता देखिन्छन्। क्वालिटी एजुकेसनमा निकै ठुलो इफोर्ट उहाँहरूले लगाउनु भएको छ, त्यसलाई पनि उजागर गरिदिनु भयो, त्यो पनि एउटा उदाहरणको रूपमा प्रस्तुत गरिदिनु भयो भने त्यसले सबैलाई प्रेरणा दिन्छ जस्तो मलाई लाग्छ। र अब समग्रमा सबैलाई समेट्ने भने सामुदायिक विद्यालय हो। सबभन्दा यसको स्तर उन्नति कसरी हुन्छ त्योतिर हामी लाग्नुपर्छ जस्तो लाग्छ। हामी निजी विद्यालयको सञ्चालक भए पनि मैले जहिले पनि के भन्ने गरेको छु भने सामुदायिक विद्यालयको स्तर उन्नति हामी कसरी गर्न सक्छौँ भन्ने कुरा सबभन्दा पहिलो प्राथमिकताको विषय हो शिक्षामा। किनभने शिक्षा भने देश विकासको आधार स्तम्भ शिक्षा हो।
र एउटा बालकलाई पूर्ण मानव बनाउने, त्यो पनि कर्मयोगी मानव बनाउने भने पनि शिक्षा हो। किनभने शिक्षामा नेताहरूले त्यति धेरै धेरै ठुलो प्राथमिकता दिएको जस्तो देखिँदैन।
यसले हिस्ट्री त बोकेको छ, हिस्ट्री त साथीहरूले बोकेर ल्याउनु भएको छ। त्यो हिस्ट्रीमा अझ राम्रो, अझ बेटर काम गर्ने हिसाबले केही साथीहरू क्वालिटीको हिसाबले आउनु भएको छ भन्ने हाम्रो ठम्याइ। अब सामाजिकीकरण अलि बढी होला व्यवसायीकरण भन्दा। व्यवसायीकरण पत्रकारितामा आफ्नो हिसाबले व्यवसायीकरण चाहिँ जुन आफूलाई लाइभलीहुडको लागि त गर्नुपर्ने छ, तर पनि सामाजिकरण चाहिँ यो सेजले बढी ओगटे होला भन्ने हामी बाहिरबाट यसो अहिलेसम्म गतिविधिमा हेर्न सक्छौँ। यो त सेज चाहिँ एनजिओ मोडालिटीमा होइन, प्रोफेसनल मुद्दाहरूमा चाहिँ उठाउने एउटा चाहिँ प्रोफेसनल पत्रकारहरूको एउटा सङ्गठन हो भन्ने कुरा चाहिँ बाहिर अलि छाप्त विछाप्त रूपमा चाहिँ नि लैजान सकियोस् भन्ने शुभकामना यसैमा राख्छु। अभिभावक र विद्यार्थीको आवाज राज्यसम्म पुगेको छैन है। यो हामी सुप्रभात दाई एउटा विधाबाट उठाइराख्नु भएको छ, एसएमसी फेडरेसनले अर्को विधाबाट उठाइरहेको छ, र त्यो दुईटा छुट्टा छुट्टै विधाबाट हामीले उठाइरहँदाखेरि पनि अझै पनि अभिभावक र विद्यार्थीको आवाज चाहिँ राज्यमा पुग्न सकेका छैन भन्ने किसिमको कुराहरू जस्तो देखिन्छ।
दुइटै ढुङ्गा, सामुदायिक संस्थाको दुइटै ढुङ्गा चाहिँ एउटै हो, विद्यार्थीको हित नै हो होइन। त्यो भित्र एउटा निजी लगानीसँग जोडेकोले गर्दा चाहिँ अलिक बढी प्रफिटमुखी हुने भयो, अथवा सरकारी लगानी भएकोले गर्दा अलिकति त्यो अल्छी अल्छी खालको हुने भयो। त्यो दुइटाको बिचमा फ्युजन गराएर हामीले एजुकेसनको क्वालिटी विकास गरेर जानुपर्ने कुरा हो र 21औँ शताब्दीको सूचना प्रविधिको जुन उपयोग गर्ने कुरा छ त्यसलाई प्रयोग गरेर जाने कुरा हो। त्यसलाई अब अहिलेको मिडियाले उठाएको इस्यु, शिक्षा पत्रकार साथीले उठाएको इस्युले त्यसलाई सपोर्ट गरेको छ भन्ने मलाई लाग्छ। त्यसको लागि यहाँले पनि हार्दिक आभार व्यक्त गर्छु। अलिकति सार्वजनिक शिक्षा प्रवर्धन गर्ने कुरालाई बढी फोकस गरेर जानुपर्छ, किनभने हामीले तिरेको कर सरकारको भयो र सरकारले त्यो कर चाहिँ सिधै विद्यालयमा त्यो ट्रान्सफर गर्ने भएको हुनु, खर्च गरेको हुनाले गर्दा त्यो कारणले गर्दाखेरि हामीले अलिक बढी सामुदायिक विद्यालय अथवा सार्वजनिक विद्यालयको शैक्षिक गुणस्तरलाई बढी खबरदारी गर्नुपर्ने खाँचो चाहिँ हामीले तिरेको कर त्यहाँ गएकोले गर्दाखेरि हो। व्यक्तिको निजी लगानीको कुरामा व्यक्तिको जाने भयो, यसमा सबैको साझा जाने भएकोले बढी फोकस गर्नु परेको, त्यो राज्यको दायित्वभित्र परेको नयाँ संविधानले भनेको जुन मौलिक हकहरू छन्, अन्तर्राष्ट्रिय प्रतिबद्धता, ती सबै कुरालाई कायम गर्ने कुरामा बढी सामुदायिक विद्यालयको भूमिका हुने भएकोले गर्दा बढी त्यो विषय उठ्नु स्वाभाविक पनि भयो। त्यसले गर्दा त्यसमा बढी खबरदारी गर्ने कुरा भइरहेको छ। त्यो यति बेला एसएसडिपी सिद्धिएर अब शिक्षामा चाहिँ एसइएसपी होइन, एजुकेसन सेक्टर प्लान बन्दैछ। अब एउटा हजुरहरूले उठाउनु पर्ने विषय मैले के देख्छु भने एसएसडिपीले हिजो जे जे इस्युहरू उठाएको थियो, जे जे विषय कार्यक्रमहरू थियो, त्यो कार्यक्रमलाई समीक्षा गरेर त्यो निरन्तरता दिने कुरा, जस्तै मोडल स्कुलको कुरा भनौँ न, नमुना विद्यालय विकास गर्ने अघि दाइले पनि भन्नुभयो, नमुना विद्यालय विकास गर्ने कुरा छ, त्यत्रो लगानी गरेको छ, अब कन्टिन्यू भएर जान्छ कि जाँदैन, त्यो विषय कन्टिन्यू भएर जानु पर्यो या त जानु पर्दैन भने पनि अहिले भएकाहरूलाई कसरी एउटा स्तरमा राख्ने भन्ने चाहियो होइन। त्यो कुरालाई अलिकति जोडेर जानुपर्ने देख्छु। दिवा खाजाको कुरा छ, सेनिटरी प्याड विद्यालयमा विद्यार्थीलाई वितरण गरेको छ, सेनिटरी प्याड वितरण गर्ने राज्यको नीति भयो, त्यो व्यवस्थापन गर्ने कुरा त्यो कति ठाउँ चुहेर कसरी त्यो ठाउँमा पुगेको छ कि छैन होइन, त्यो उपयोग गरेर पाएको छ कि छैन। अझ अहिले त विद्यार्थीहरू सब घरमा छन्, छात्राहरू सबै घरमा भएकोले त्यो कति प्रयोग भएको छ, अनि पैसा कहाँ गएको छ त्यो खोज्न सक्नु। दिवा खाजा पनि त्यस्तो भएको छैन। विद्यालयको भौतिक पूर्वाधारको कुरा, शैक्षिक गुणस्तरको कुराहरूलाई जानुपर्छ भन्ने लाग्छ। शिक्षकको क्षमता विकास नगरिकन शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्न र शिक्षकको क्षमता विकास, कर्मचारीको क्षमता विकास अथवा शिक्षा क्षेत्रमा काम गर्ने विद्यालय व्यवस्थापन समिति अभिभावकहरूको क्षमता विकास जति धेरै भयो त्यति नै शैक्षिक गुणस्तरलाई सहयोग गर्ने भएको, त्यो सबैलाई सन्तुलित तरिकाले लैजानुपर्छ भन्ने कुरामा जानुपर्छ भन्ने लाग्छ।
कि हामी शिक्षाको गुणस्तरको लागि, सार्वजनिक शिक्षाको श्रीवृद्धिको लागि शिक्षा पत्रकारिताको माध्यमबाट हामी निरन्तर अग्रसर रहनेछौँ। हामी खोज को लागि सञ्चार क्षेत्रको साथीहरूलाई, शिक्षामा लेख्ने पत्रकारहरूलाई क्षमता वृद्धिको लागि, उहाँहरूलाई प्रोत्साहनको लागि हामी कार्यक्रम कार्ययोजना बनाएर अघि बढेका छौँ। हामीले त्यसका लागि अझै कोषहरू पनि खडा गरेका छौँ र प्रदेशगत रूपमा पनि हाम्रो सङ्गठन विस्तार हुँदैछ। हामी जिल्लागत रूपमा संयोजकहरू राखेर जिल्लाका गतिविधिहरूलाई पनि राष्ट्रिय मिडियामा अथवा राज्यको तहमा पुर्याउने र राज्यको कुरा पनि तलसम्म पुर्याउने सूचनाको यो दोहोरो सङ्गालो सङ्कलनको अभियानमा हामी हुनेछौँ। र यो पत्रकारहरूले चाहिँ सकारात्मक कुराहरू मात्रै लेखिदिउन् भन्ने चाहिँ धेरै यसो क्षेत्रबाट सुझावहरू आउने गर्छ। सकारात्मक कुरा भन्नुको अर्थ चाहिँ राम्रा कुरा जो जनताका लागि अथवा लक्षित वर्गका लागि भएका राम्रा कुराको व्यापक प्रचार प्रसार हुनुपर्छ त्यो चाहिँ उदाहरणीय हो। त्यो चाहिँ नेपालभित्र मात्र होइन कि नेपालभन्दा बाहिर पनि प्रचार हुनुपर्छ, जसले चाहिँ नेपालको छवि उच्च बनाउँछ। तर यदि विकृतियुक्त कुराहरू भइरहेका छन्, अझै पनि सुधारको कुराहरू भएका छैनन् भने त्यसलाई पनि मिडियाले छोड्नुहुन्न। मिडियाको धर्म नै हो त्यो समस्याको कुराहरू उजागर गर्ने, यथार्थपरक ढङ्गले उजागर गर्ने, तथ्यपरक ढङ्गले बाहिर ल्याउने र त्यसलाई सुधारको लागि, परिवर्तनको लागि, जनमुखी हुनको लागि प्रेरित गर्ने काम मिडियाले गर्नुपर्छ। त्यो हामी गर्नेछौँ। र शिक्षाका जुन नीतिगत पक्षहरू यहाँले राख्नुभयो त्यो फेरि पनि हामी बहस संवाद गर्नेछौँ।
कहाँ
र एउटा निष्कर्ष के हुनसक्छ भन्ने बारेमा हामी एउटा व्यवस्थित रूपमा कार्यपत्रहरू तयार गरेर, टिप्पणीहरू गराएर, प्रकाशनहरू गरेर हामी चाहिँ बाहिर ल्याउनेछौँ।
स्कुल बानेश्वर नयाँ बानेश्वर पिपल
त्यसमा यहाँहरूको सहयोग फेरि पनि रहनेछ भन्ने हामी अपेक्षा गर्दछौँ।
त्यसै त पिपल चोकमा आउनु।